भर्खरै मात्र विन्टर ब्रेक सकाएर नेपालबाट अमेरिका फर्किएका एक इन्टरनेसनल नेपाली विद्यार्थी सिकागोको इन्टरनेसनल एयरपोर्टबाट चाहिँ रिइन्ट्री डिनायल भएको छ र उसको चाहिँ इन्ट्री डिनायल भएको छ। ऊ चाहिँ सिकागोको इन्टरनेसनल एयरपोर्टदेखि नै फेरि ब्याक टु नेपाल पुगेका छन्। उसले चाहिँ आफूले सेल्फ डिपोर्ट रोजेका छन्। भएको के थियो, उनी एज अ नर्मल उनको I-20मा पनि ट्राभल सिग्नेचर थियो, ट्राभल इन्डोर्समेन्ट थियो र उनी चाहिँ नर्मली चाहिँ इमिग्रेसनबाट पास हुने क्रममा उसलाई सेकेन्ड्रीमा लगेको थियो। त्यसपछि उनलाई चाहिँ कुरो सोधपुछ गर्दाखेरि उनको फोन एक्सेस लियो, त्यसपछि उनको एकाउन्ट हेरियो, सबै फोनहरू खोतल्दै जाँदा हेर्दै जाँदाखेरि चाहिँ केही कुराहरू यस्तो भेटियो जुन चाहिँ उसले अनअथराइज्ड वर्क गरेको भनेर थाहा पाउन आइयो, जुनमा चाहिँ उसको स्केड्युल, उसको काम गर्ने ठाउँको फोटोहरू, त्यो कुराहरू देख्दाखेरि चाहिँ थाहा पाउन आयो कि उसले चाहिँ अनअथराइज्ड वर्कहरू गरेको छ र उसलाई चाहिँ प्रेसरमा पार्यो, जसमा चाहिँ उसलाई भनियो okay you have two option, जुनमा चाहिँ एउटा चाहिँ यदि तिमीले सेल्फ रिपोर्ट गर्यौ भने तिमीले फेरि पनि भोलिको दिनमा चाह्यौ भने आफैले फेरि भिजा लगाएर अमेरिका आउन सक्छौ स्वतन्त्र रूपमा। यदि तिमीले मानेनौ भने हामीसँग सबुत छ, हामीसँग पक्का सबुत छ, त्यसपछि हामीले हाम्रो तर्फबाट गर्नु पऱ्यो भने चाहिँ तिमीलाई एन्ट्री ब्यान्ड र तिम्रो जेनेरेसन एन्ट्री ब्यान्ड समेत हुनसक्छ। त्यही भएर तिमी कुन अप्सन चुज गर्छौ भन्दाखेरि चाहिँ स्टुडेन्टले चाहिँ म सेल्फ डिपोर्टको अप्सन चुज गर्छु ताकि मलाई भोलिको दिनमा यदि आउन चाहेको खण्डमा म फेरि अमेरिका आउन सकौँ भनेर सेल्फ डिपोर्ट रोजेपछि उसलाई नेक्स्ट फ्लाइटमा हालेर नेपाल पठाइयो। साथै त्यसकै केही 2-3 दिनपछि फेरि सिकागोकै इन्टरनेसनल एयरपोर्ट, सेम एयरपोर्टबाट फेरि अर्को नेपाली स्टुडेन्टलाई पनि इन्ट्री डिनायल गरिएको छ। यो कुरा अलमोस्ट सिमिलर छ, अनअथराइज्ड वर्क र बाहिरको काम गरेर पैसा जेनेरेट गरिरहेको भनेर थाहा पाएकै रिजन थियो र थाहा पाउनुको कारण त्यही नै थियो, तपाईँको फोनमा कतै न कतै फोटो र कामको स्केड्युलहरू अनि मेसेजहरूको आदान प्रदान। Be careful guys, if you are an international student in America, तपाईँहरूले एज एन F1 student बाहिर अनअथराइज्ड वर्क गर्न मिल्दैन। F1को रुल अनुसार हजुरहरूले काम गर्न पाउने भनेको एज एन इन्टरनेसनल स्टुडेन्ट कलेजभित्र 20 आवर्स मात्र हो कलेज लाग्दाखेरि। छुट्टीको बेलामा विन्टर ब्रेक, समर ब्रेकको टाइममा तपाईँहरूले 40 आवर्स फुल टाइम काम गर्न पाउनुहुन्छ अन क्याम्पस। डिस्कसनको लागि कमेन्ट सेक्सन सधैँ खुल्ला छ। यदि हजुरहरूलाई कुनै पनि क्वेसन राख्न मन छ भने कमेन्ट सेक्सनमा आएर राख्नु होला। Thank you so much.